हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ म तपाईहरुको लागि चाहिँ अलिक दुःखको खबर लिएर आएको छु है। सबैजनाले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने हजुरलाई जे बोल्नु मन लाग्छ बोल्नु होला है। मैले चाहिँ के भन्न लाग्छु भने जस्तै अहिले अमेरिकामा चाहिँ तपाईँको आफ्नै बुढीलाई मारेर बच्चा बिचल्ली पारेको छ नि त हैन। सबैले देखिरहनु भएको छ होला, सबै भाइरल भइरहेछ एकदमै हैन। मलाई पनि बोल्नु त मन थिएन हैन, त्यही पनि यो मनले क्या मानेन क्या, नबोलिकन बसौँ भने हैन, यो मनले मान्दै मानेन क्या। त्यही भएर गाइज म चाहिँ बोल्न बाध्य भएँ, त्यही भएर म बोलिरहेको छु। हजुरहरूलाई अब मैले भनेको कुरा चित्त बुझ्छ या बुझ्दैन त्यो हजुरहरूले बुझ्नुपर्ने कुरा हो हैन, मैले भनिरहनु पर्दैन हैन। के भन्दैछु भने सबैजनाले भन्छ नि पिआर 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 है। पिआर भयो भने त आमामामा हुन्छ नि, मेरो छोरीले एकदम सुख पाउँछ हैन, ओहो म जस्तो भाग्यमानी त आमा बाउ कोही पनि हुँदैन भनेर सबैजनाले सोच्छन् क्या है। त्यो चाहिँ सरासर गलत हो है। हजुरहरूले पनि देख्नुभयो होला है। हामीले भनेको अरूको पैसामा रमाउने होइन क्या, आफूले कमाउने हो क्या हैन। जति कमाए पनि हैन, जतिसुकै कमाए पनि हामी एक दिन मर्नै पर्छ, नाङ्गै मर्नै पर्छ। कसैले पनि पैसा लिएर जाँदैन, कसैले पनि महँगो कार चढ्यो भनेर कार लिएर जाँदैन हैन, कसैले घर लिएर जाँदैन क्या। हामी नाङ्गै जन्मेका छौँ, नाङ्गे नै जाने हो है। हामीले केही पनि लिएर जान पाउँदैनौँ। त्यसैले गर्दाखेरि कसैले पनि लोभ, अरूको डाहा गर्नु हुँदैन है। अब छोरा छोरी जन्माउन कति गाह्रो हुन्छ, आमा बनेको बाउ बनेकोलाई मात्रै थाहा छ, अरूलाई केही पनि थाहा छैन है। त्यही भएर कि कसैले पनि पिआर छ यो छ भनेर कसैलाई पनि छोरी नदिउँ। मान्छेहरू के छन्, उमेर हेर्दैनन् है, पैसा हेर्छन् के, सिर्फ पैसा हो। म मान्छु सबभन्दा ठुलो पैसा हो, म मान्छु। किन भन्दाखेरि पैसा बिना केही पनि हुँदैन है। पैसा भएन भने आफ्नो बाउआमा पनि टारिन्छन् हैन, त्यो मैले भोगेको पनि छु। तर पैसा नै ठुलो चिज हो भनेर आफ्नो सन्तानलाई चाहिँ जहाँ पनि दिनु त भएन नि, हैन र? त्यति दुःख गरेर हामीले जन्माएको छौँ, 9-9 महिना कोखमा राख्नु भएको छ, त्यति दुःखले जन्माउनु भएको छ। तर पिआर छ अथवा अस्ट्रेलिया अथवा अमेरिकाको पिआर छ भनेर केही पनि नबुझिकन दिनुहुन्छ क्या हैन। त्यही भएर चाहिँ म के भन्छु भने सबैजनालाई आफ्नो क्षमताले पैसा कमाऊ, आफ्नो क्षमताले विदेश जाउँ, कसैको पनि पुच्छर लागेर नजाउँ, कसैको पनि भर नपरौँ। आफ्नो क्षमताले बरु आज कमाऊ आज खाउँ, भोलि कमाऊ भोलि खाउँ, थोरै खाउँ मिठो खाउँ, एकैचोटि टुप्पोमा पुग्न नखोजौँ। एकैचोटि टुप्पोमा पुग्यो भने के हुन्छ, तपाईहरुले उदाहरण देखिरहनु भएको छ। त्यही भएर दुःख गरौँ, मेहनत गरौँ, आफ्नो परिश्रममा हिम्मत गरौँ, कसैको पनि भर नपरौँ गाइज। तपाईहरुलाई मेरो कुरा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you.